प्रारम्भमै नेपाली कांग्रेस चितवन क्षेत्र नम्बर 1 ले अहिले एउटा यो भाडाकै रूपमा भए पनि व्यवस्थित ढङ्गबाट कार्यालय सञ्चालनको थालनी गरेको छ। म नेपाली कांग्रेस चितवनको तर्फबाट बधाई र शुभकामना दिन चाहन्छु। यसले अहिले यहाँ केही साथीहरूले बोली पनि सक्नु भएको छ, केही साथीहरूले यहाँ एक एक लाख रुपियाँ बोली पनि सक्नुभयो। हाम्रो बागमती प्रदेशको मान्य मन्त्रीज्यूले अलिक घटाउनु भयो, 2 लाख भनेको 1.5 लाख मात्रै बोल्नुभयो यहाँ चाहिँ आएर। यसले लक्षण के देखाइरहेछ भने यो पार्टीको आफ्नै जग्गा छ। हाम्रा पार्टीका नेता संविधान सभाका सदस्य सावित्री देवी चौधरीले पार्टीको क्षेत्रीय कार्यालयको लागि भनेर जग्गा दिइराख्नु भएको छ। त्यतिले अलिकति सानोमा हुन्छ भन्ने सोचका साथ अझै जग्गाको खोजीमा क्षेत्रीय सभापति लगायतका साथीहरू हुनुहुन्छ। र यो लक्षण चाहिँ के देखिरहेको छ भने अब यहाँ इन्द्र बानिया आफैमा काफी छ। उहाँ पार्टीको प्रदेशको सभापति मात्र होइन, अहिले विपक्षी दलको होइन, अहिले काङ्ग्रेसको संसदीय दलको नेता मात्र होइन, जेठको 7 गतेबाट हुनेवाला मुख्यमन्त्री पनि हो। त्यसैले पक्कै पनि अब समस्या पर्छ जस्तो लाग्दैन, जग्गा छँदैछ। अब यहाँ हुनेवाला मुख्यमन्त्री नै यहाँ अगाडि भइसके पछाडि त्यसै प्रमुख अतिथि बनाएर कार्यक्रम गरे पनि होइन। यसले लक्षण सङ्केत राम्रै देखाएको छ। पक्कै पनि छिट्टै क्षेत्रीय कार्यालय क्षेत्र नम्बर 1 को बन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। म तपाईँहरूलाई नेपाली कांग्रेस चितवनको तर्फबाट म चाहिँ अहिले अलिकति यहाँ कतिपयले निवर्तमान नै भन्छ, कतिपयले वर्तमान नै भन्छ। अब म निवर्तमान पनि होइन, हस्तान्तरण नै गरेको छैन, हस्तान्तरण गरेपछि निवर्तमान हुने हो। अब वर्तमान भनेर म एकदम धेरै उत्साहित भएर मलाई 4 वर्ष कार्यकालको लागि पार्टीको सभापति बनायो, 6 वर्ष भइसक्यो, कति चलाउने? त्यसैले भनेको चाहिँ पर्सि निर्णय हुन्छ यो विषयमा, पार्टीको केन्द्रले निर्णय गर्दैछ, जे निर्णय आउँछ। जितनारायण श्रेष्ठलाई कुनै पदको लोभ लालच छैन। म पार्टीको केन्द्रीय समितिमा निर्वाचन लडेको थिएँ, मेरो अभियान थियो, म निर्वाचन लड्दै गर्दा चितवन साह्रै हेपियो, जसले जे मन लाग्यो त्यही गर्दैछ, केन्द्रबाट साह्रै यो थिचोमिचोमा पर्यो चितवन। यो चितवनबाट चाहिँ कम्तीमा हामी एक दुईजना चाहिँ केन्द्रीय समितिमा जानुपर्छ भनेको 5-5 जना, भलै आफू परिएन, अहिले त 6 जना पुगिसक्यो, 5 जना त निर्वाचनै जितेर आयो। त्यो कारणले अब चितवनलाई कसैले हेप्ने तागत राख्दैन अब, किनकि चितवन बलियो भएर आएको छ, चितवन तागतवर भएर आएको छ। त्यसैले अब यहाँ धेरै कुराहरू उठेका छन्, कतिपय अहिले साथीहरूले आफ्नो विचारहरू राख्नु भएको छ। म यो विचारहरू हामी तत्त ठाउँमा छलफल गरौँला। पार्टी गठबन्धनमा जान हुन्छ हुँदैन, हामी यहाँ अहिले राखेर कार्यकर्तालाई मत विभाजन गराएर हुन्छ कि हुँदैन, यसो टिकट पाम्ला पाम्ला जस्तोले गठबन्धन गर्दा नि हुन्छ भनिदिँदो रहेछ, फेरि यो पनि समस्या छ। अब यो त्यो कारणले यसलाई घनीभूत छलफल गर्नुपर्छ। गठबन्धन हुन्छ भने सबै हिसाबको छलफल गरेर हुन्छ, सबै कुराको छलफल गरेर हुन्छ। अब यो यत्रो समानुपातिक युगमा आएर होइन एकदमै गर्नै हुँदैन एकदम भनेर एकोहोरो कराउने भन्दा पनि न्यायोचित गठबन्धन भयो भने न्यायोचित ढङ्गको गठबन्धन पक्कै पनि होला। त्यो विषयमा हाम्रो पार्टीभित्र पनि बहस छलफल गरौँला, आवश्यक ठाउँमा हामी पनि छलफल गर्छौँ। म तपाईँहरूलाई थोरै निवेदन गर्न चाहन्छु, आज पक्कै पनि नेपाली काङ्ग्रेसभित्र म सबै अघि पार्टीका साथीहरू मैले यहाँ बडो उत्साह पनि देखेँ। यो भवन उद्घाटन मात्र होइन, भवन भनेको साङ्केतिक हो, पार्टीलाई व्यवस्थित ढङ्गबाट यो कार्यालयबाट सञ्चालन गर्ने थलो हो, सबैभन्दा ठुलो कार्यकर्ताको मन र एकता हो। मैले यहाँ देखिराखेको छु किरण भूषण सिंहवलीज्यूको म के अन्य कार्यक्रममा नै आएको छु। अघि इन्द्र कमलजी जो सभापतिको प्रत्याशी हुनुहुन्थ्यो उहाँले जे कुराहरू बोलिराख्नु भएको छ, नगरको कार्यक्रममा पनि हामी आइराखेका छौँ। यहाँ सबैले सहजताका साथ पार्टीभित्रको निर्वाचनलाई स्वीकार गरिसकेको अवस्था छ। त्यसैले किरण भूषण ओली अब भोट हाल्ने हाल्ने त्यो बेला मलाई कसले भोट दियो त्यसको मात्रै सभापति होइन, म सबैको सभापति हो, सिङ्गो क्षेत्र नम्बर 1 को काङ्ग्रेस सभापति हो। अहिले इन्द्रबहादुर बानियाज्यू हाम्रो प्रदेशको सभापति हुनुहुन्छ, उहाँलाई भोट दिनेको पनि नदिनेको पनि उहाँ सभापति हो, काङ्ग्रेसको सिङ्गो यो प्रदेशको सभापति हो। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो चुनावमा के के भयो यताउता दाजुभाइको बिचमा सानातिना तिक्तता भयो होला। अब यहाँ त धेरै मैले यसो हेर्छु हार्नेको पनि यहाँ ठुलै जमात छ, म हार्नेको नेता पनि मै छँदैछु नि त, केन्द्रमा हारेर आएको छु। त्यसैले धेरै चिन्ता गर्नु पर्दैन। अब हामी पार्टीभित्रको निर्वाचनमा जितिन्छ हारिन्छ, हाम्रो मिसन भनेको अबको चुनाव जित्नु छ, 1 नम्बर क्षेत्रमा जित्नु छ। यहाँ तिनवटै नगरपालिका 1 नम्बर क्षेत्र भएको भित्रको निर्वाचन हामीले जित्नुपर्छ। हार्दाखेरिको पीडा त भोग्यौँ नि हामीले भोगेका छौँ नि, वडा वडाका साथीहरूको पीडा हामीले बुझिराखेका छौँ नि। के छ समस्या? खैरेनीको, रत्नगरको, राप्तीको समस्या के छ? अघि हाम्रो यहाँ अर्जुन भाइले भने जस्तै अझ जितिएको वडाको त त्यो हाल छ भने हार्ने वडाको के हालत होला कल्पना गर्नुहोस् त एकचोटि। सामान्य सिफारिस पनि एमालेको वडा अध्यक्षले गर्दैन। त्यसैले त्यो पीडा हामीले भोगेका छौँ। त्यसैले योचोटि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, योचोटि काङ्ग्रेसमा कसले टिकट पाउँछ धेरै अब धेरै म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, टिकटमा चुनाव लड्न चाहने साथीहरूले, उम्मेदवार हुन चाहने साथीहरूले मैले फलानु नेतालाई चिनेको छु त्यसैले वडामा टिकट पाउँछु भनेर होइन, मैले कार्यकर्ताको यति काम गरेको छु, जनताको यति काम गरेको छु, त्यसैले मलाई टिकट चाहियो भन्नुपर्छ। मैले फलानु नेतालाई चिनेको छु त्यो कारणले मलाई टिकट चाहियो भनेर हुँदैन। अब त्यो जमाना गयो। अब जसले नेताको होइन जनताको परिक्रमा गरेको छ त्यसैले टिकट पाउनुपर्छ। त्यसैको लागि हामी सबैले सङ्गठित आवाज पार्टीलाई विधि र विधान अनुसार चलाउँ। म सबै साथीहरूलाई एउटा उत्साहप्रद ढङ्गबाट हामीले 14औं अधिवेशनबाट काङ्ग्रेसको एउटा हाम्रो आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवा अहिले मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। हामीले श्रद्धेय सभापति बन्नुभएको छ शेरबहादुर देउवाजी। त्यसैले उहाँको नेतृत्वमा हामी नेपाली काङ्ग्रेसका सबै तह र तबकाको तर्फबाट म तपाईँ सबै साथीलाई फेरि आग्रह गर्न चाहन्छु, जिल्लाको अधिवेशन कहिले हुन्छ? भर्खरै आज बिहान मात्रै निर्वाचन समितिको केन्द्रीय संयोजकसँग हामीले भलाकुसारी गरेर चिया खाएर बसेका छौँ। सम्भवतः 12 गते, फागुनको 12 गते केन्द्रीय निर्वाचन समितिले जिल्लाको अधिवेशन तोक्दैछ। त्यसैले मैले अघि नै भने, मैले काहीँ कतै मलाई एक दिन पनि पार्टी सभापति म केन्द्रीय सदस्य लडिसकेपछि स्वत विधान त जिल्ला सभापति रहँदैन, तर मैले सभापति म केन्द्रीय सदस्य हार्ने बित्तिकै केन्द्रीय कार्यालयमा गएर मैले पार्टीका दुईजना महामन्त्री र पार्टीका श्रद्धेय सभापतिलाई सोधेर के हो त अब चितवन जिल्ला भन्दा अर्को नेतृत्व नआएसम्म तपाईँले नै चलाएर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गरिसकेपछि तपाईँको दायित्व सकिन्छ भन्ने कारणले आएर मैले अहिले यो हस्तान्तरणको प्रक्रियामा छु। सायद अब 12 गतेभित्र होला, नभए पर्सि पार्टीको 27 गतेको बैठकले जे निर्णय गर्छ, म पार्टीको सिपाही हुँ, यो पार्टी हो, यो क्लब होइन। हाम्रो पार्टीको केन्द्रले जे निर्णय गर्छ हामी त्यही निर्णयमा केन्द्रित रहेर हाम्रा गतिविधिहरू गर्नुपर्ने हुन्छ। त्यसैले यति कुरा तपाईँहरूलाई क्लियरली राखेर म अन्तिममा पार्टीका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज 1 नम्बर क्षेत्र काङ्ग्रेसले हिजो हामीले लामो समय पश्चात हामीले 56 सालको निर्वाचनमा सावित्री बोगटी दिदी यहीँ हुनुहुन्छ, हामीले जित्यौँ। त्यस पछाडि हामी पटक पटक पराजय भोगेका छौँ। हामी स्थानीय निकायका निर्वाचनहरू यहाँ अधिकांश हामीले गएको निर्वाचन मात्र होइन, विगतमा पनि धेरै लामो कालखण्डमा हामीले हारेका छौँ। योचोटि हामी सबै कुरा छोडिदिउँ, कसले कहाँ कसले कसलाई सहयोग गरे, कसले कसलाई नगर सभापतिमा हराए, कसले कहाँ क्षेत्रीय सभापतिमा भोट हाल्यो हालेन, सबै कुरा छोडेर एउटै मन्त्र बनाऊँ कि हामीले जुन पीडा भोग्नु पर्यो यो 5 वर्ष, त्यो पीडालाई सम्झेर रुख बाहेक हामी सबैले जसले टिकट लिएर आए पनि केही फरक पर्दैन, काङ्ग्रेसका हरेक कार्यकर्ताले काङ्ग्रेसलाई जिताउन दृढ सङ्कल्पित भएर लाग्छ भनेर आजको यो क्षेत्रीय कार्यालयको उद्घाटनको दिन सङ्कल्प गरौँ। यति गऱ्यौँ भने काङ्ग्रेसलाई हराउने तागत कसैसँग छैन। यिनै कुराहरू राखेर म प्रदेश सभापतिमा निर्वाचित हुनुभएका इन्द्रबहादुर बानियाज्यू चितवनमा पहिलोपल्ट औपचारिक कार्यक्रममा आउनुभएको छ। चितवन काङ्ग्रेसको तर्फबाट उहाँलाई हृदयदेखि नै स्वागत गर्दै उहाँको कार्यकाल संस्थापक सभापति पनि हुनुहुन्छ। त्यसैले प्रदेशका संरचनालाई विधिवत ढङ्गबाट तल्लो तहसम्म धेरै ढङ्गबाट धेरै कामहरू प्रदेशको नयाँ संरचना भएको कारणले काम गर्नु छ। अघि यहाँ धेरै समस्या छन् पार्टीका साथीहरूमा, कसको कहाँ कसलाई बोलाउने कसलाई बोलाउने, यहाँ पोर्टफोलियोमा यही ढङ्गले गयो भने कसले छिटो आसन ग्रहण गर्ने भनेरै विवाद छ यहाँ। त्यसैले यो कहाँ हो, कसको आसन ग्रहण कहाँ हुने हो, मैले पार्टीको दुईजनै महामन्त्रीलाई केन्द्रमा भनेर आएको छु, यो छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनुहोस् है। प्रदेशको सदस्यलाई आसन ग्रहण गराउने कहाँ हो, क्षेत्रीय सभापतिलाई कहाँ हो, अथवा महाधिवेशन प्रतिनिधिलाई कहाँ हो? या त जसले जसलाई पाएको पर्छ त्यहाँ बोलाइदिन्छ, अनि 1 नम्बर क्षेत्रमा यो एक थरी, 2 नम्बरमा अर्को थरी, 3 नम्बरमा अर्को थरी, जिल्लामा हुँदा अर्को थरी, नगरमा हुँदा अर्को थरी भयो भने समस्या आउन सक्छ। त्यसैले कसको कहाँनिर कसलाई कहाँनिर बोलाउने हो भन्दा पार्टी त पार्टी हो नि, पार्टीमा त पोर्टफोलियो तोकिनु पर्यो नि। यसको लागि म अब पक्कै पनि प्रदेश सभापतिज्यूले केन्द्रसँग आवश्यक व्यवस्थापन गरेर, किनकि उहाँ पनि स्वतः केन्द्रीय समितिको पदेन सदस्य हुने भएको नाताले पक्कै पनि यो पनि जरुरी भएको छ अहिले, होइन भने म ठुलो भन्ने समस्या आइसकेको छ। यो समस्या आयो भने पार्टीभित्र तिक्तता बढ्छ। यसले यो सैद्धान्तिक समस्यालाई पनि हल गर्नको लागि पक्कै पनि उहाँको आज चितवनको उपस्थितिले पक्कै पनि एउटा समाधान गर्छ भन्ने विश्वास राख्दै अन्तिममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले जुन एउटा परिपाटीको सिर्जना गरेको छ, म अन्तिममा आग्रह गर्न चाहन्छु आदरणीय किरण सिंह भूषण सिंह ओलीज्यूलाई, भयङ्कर राम्रो कार्यक्रम गर्नुभएको छ, तर एउटा चाहिँ के हो भने कार्यक्रमबाट फर्किँदै गर्दा चाहिँ कार्यकर्तालाई चाहिँ ऊर्जा थपेर जानुपर्छ। यति लामो कार्यक्रम गर्दा थाकिएर आइयो भन्ने चाहिँ हुनु हुँदैन। यो चाहिँ सबैभन्दा व्यवस्थापन पक्षमा अहिले कमजोर छ। हाम्रो पार्टीको हुनेवाला मुख्यमन्त्रीलाई 4-4 घन्टा यहाँ लिएर आएर राख्दैन त समस्याको समाधान हुँदैन नि। उहाँ हेर्नुपर्छ, बजेट बाँडफाँडको बेला छ, जम्मा अब 93 दिन बाँकी छ, जम्मा कति दिनपछि आचार संहिता लाग्छ, बजेटै बाँड्न नपाउला होइन भन्यो, जम्मा थोरै दिन बाँकी छ। त्यो कारणले उहाँलाई धेरै इन्गेज गराउने भन्दा पनि उहाँबाट धेरै फाइदा चितवनले लिनुपर्नेछ। धेरै समस्याहरू छन्। अघि हाम्रो अर्जुन भाइले भने जस्तै पहाडी क्षेत्रका समस्या सबै कुरामा इन्द्रबहादुर बानियाज्यू एउटा यसमा जानकार हुनुहुन्छ। त्यसैले के सकिन्छ उहाँबाट अधिकतम फाइदा लिन हामी लागौँ। आगामी दिनका कार्यक्रमहरू छोटा छोटा होस्, पालै पालो गरौँ न। आज एउटाले बोलेको छ सधैँ त्यही मान्छेको त्यही कुरा सधैँ सुनिराख्नुपर्छ भन्ने छैन। आलो पालो गरौँ, आज एउटाले बोल्छ भोलि अर्कोले बोल्ने त्यो सिस्टम बस्यो भने छिटो छ त। अब त 4जना 5जना भन्दा कुनै पनि कार्यक्रममा वक्ता धेरै राख्यौँ भने मलाई लाग्छ कार्यक्रममा उठेर हिँडिदिन्छ। यो कुरा हामीले सबैले बुझ्नु पर्यो। त्यसको त्यो नियम मलाई पनि लागु हुन्छ। फेरि म चाहिँ पाएँ ठिक, म पाइनँ भने चाहिँ बेठिक भनेर मैले चाहिँ भन्ने, अर्कोले पनि त्यही भन्ने भन्यो भने त आयोजकले सक्दैन। हामीले पनि भनौँ न, म नि यो कार्यक्रममा मेरो सान्दर्भिकता छ, म कुरा राख्छु, मेरो भन्दा यो कार्यक्रममा अर्कोको सान्दर्भिकता छ भने ती मान्छेलाई प्रस्तुत हुन दिउँ न। हरेक कार्यक्रममा बोलेर मात्रै त नेता भइने होइन। त्यसैले यो कुराको पनि पक्कै क्षेत्र नम्बर 1 ले आगामी दिनमा थालनी गरोस्। म किरण भूषण सिंह ओलीज्यूले जे सोचका साथ आज जुन कार्यालय व्यवस्थापन गर्नुभएको छ, छिटोभन्दा छिटो क्षेत्र नम्बर 1 को आफ्नै कार्यालय भवन होस्, त्यसको लागि नेपाली कांग्रेस चितवनको तर्फबाट अब यो पर्सीको निर्णय पश्चात काहीँ कतै केही दिन मिल्ने भयो भने जिल्लाले पनि सहयोग गर्छ जाने बेलामा। त्यतिसम्म म आश्वासन दिँदै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।